नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel A Real Guide to English Grammar स्वागत गर्दछु। आज 42औं दिन हामी पास्ट पर्फेक्ट टेन्सको बारेमा पढ्दैछौँ। पास्ट पर्फेक्ट टेन्स भनेको I had done. यसमा के हुन्छ? पास्टमै दुईटा काम हुन्छ, एउटा पहिलो पास्ट, अझ पुरानो पास्ट, एउटा नयाँ पास्ट। फर्स्ट पुरानो पास्टमा पास्ट पर्फेक्ट र दोस्रोमा सिम्पल पास्ट। नभए यसलाई अर्को तरिकाले बुझौँ। यो भनेको के हो? Past of the past. Past perfect भनेको पास्टको पनि पास्ट, पास्टको पनि पास्ट। यसको स्वरूप कस्तो हुन्छ? ह्याड प्लस पास्ट पार्टिसिपल, भर्बको तेस्रो रूप, पहिला ह्याड अनि भर्बको तेस्रो रूप राख्ने। जस्तो सब्जेक्ट, ह्याड र पास्ट पार्टिसिपल पोजिटिभमा सब्जेक्ट अनि ह्याड अनि past participle. He had enjoyed the party, had enjoyed अथवा छोटो रूप एपोस्ट्रोफी डी मात्रै हुन्छ। He'd enjoyed the party. नेगेटिभमा subject अनि ह्याड त्यस पछाडि नट अथवा छोटो रूप ह्याडन्ट अनि पास्ट पार्टिसिपल भर्बको तेस्रो रूप। They hadn't gone to bed until late. क्वेसनमा had सब्जेक्टभन्दा अगाडि ह्याड भयो अनि subject past participle. Where had he put his wallet? Past perfect भनेको के? पास्टको पनि past, past before the past भनेको कुनै घटना त्यो अतीतको तोकिएको समयभन्दा पहिल्यै घटिसकेको थियो, त्यस्तोमा हामी पास्ट पर्फेक्ट प्रयोग गर्छौँ। जस्तै I felt tired and could not walk, then I took the bus to work because I had been to a party the night before. यहाँ घटना के के घटेको छ त? म थाकेका थिएँ, म हिँड्न सकिनँ, त्यसैले बस चढेर गएँ। यो एउटा घटना भयो, एउटा चरणको घटना। किन? कारण के दिन्छ उसले? अघिल्लो रात पार्टीमा गएको थियो भनेपछि पहिलो घटना, पहिलो पास्ट के हो त? पार्टीमा जानु, पास्ट पर्फेक्ट ह्याड बिन भयो। अनि दोस्रो घटना चाहिँ त्यसैले गर्दा थाक्नु, हिँड्न नसक्नु, अफिस जाँदा बस चढेर जानु, त्यो चाहिँ दोस्रो घटना भयो। अब यो पास्ट पर्फेक्ट टेन्स कथा उपन्यासहरूमा प्रयोग हुन्छ। प्राय कथा भन्दाखेरि हामी सिम्पल पास्टमा भन्छौँ र त्यो सिम्पल पास्टको पनि अझ पहिलाको कुरा गर्नु पर्यो भने अनि पास्ट पर्फेक्ट गर्ने। जस्तो आजभन्दा 5 वर्ष अगाडिको घटना, 50 वर्ष अगाडिको घटना कथामा भन्यो, अनि त्योभन्दा नि पहिला भन्नु पर्यो भने चाहिँ पास्ट पर्फेक्ट गर्ने। जस्तै Hari found that the thief had taken only 1400 rupees, 4300। अब हरिले के थाहा पायो त? हरिले थाहा पायो भनेको यो घटना पास्ट भयो। अनि त्योभन्दा पनि पहिला चोरले चोरिसकेका थिए, चोरले चोरेको पहिला, हरिले पत्ता लगाएको पछाडि, पछाडिको घटनामा सिम्पल पास्ट, त्योभन्दा नि पहिलामा पास्ट पर्फेक्ट। अब पास्ट पर्फेक्ट र प्रेजेन्ट पर्फेक्टलाई पनि तुलना गरौँ। जस्तो प्रेजेन्ट पर्फेक्टले के गर्छ? पास्टलाई नाउसँग गाँस्छ, भनेको पास्टको प्रेजेन्टसँग सम्बन्ध हुन्छ। जस्तो my wallet isn't here, I have left it behind. अब मेरो वालेट छैन, मैले छोडेँ, अर्थ यो हरायो, अहिले मेरो वालेट हरायो, छैन मसँग, अहिले छैन। अब अर्को पास्ट पर्फेक्टमा यसले चाहिँ अझ पुरानो पास्टलाई त्योभन्दा पहिलाको पास्टसँग भनौँ कि अझ सबभन्दा पहिलाको पास्टलाई दोस्रो पास्टसँग गाँस्छ। जस्तो मेरो wallet, my wallet wasn't there, I had left it behind. मेरो वालेट छैन, थिएन, त्यति बेलै मेरो वालेट हराइसकेको थियो, it was missing. अब पास्ट पर्फेक्टमा हामी जस्ट अलरेडी प्रयोग गर्छौँ। यसको अर्थ के हो त भन्यो भने काम पुरा भइसकेको थियो, त्यो दिएको समयमा काम पुरा भइसकेको थियो भन्ने जनाउन हामी पास्ट पर्फेक्ट प्रयोग गर्छौँ। जस्तो it was 9 o'clock, most of the shops had just closed. कति बज्यो? टाइम, गिभन टाइम के हो? 9 बजे। 9 बजे नै अधिकांश पसलहरू के थिए त? जाडोमा प्राय जाडो हुने ठाउँमा अधिकांश पसल काठमाडौँमै भनौँ अथवा पोखरा, कहीँ पनि ठुल्ठुलो सहरहरूमा जाडोमा प्राय पसल बन्द भइसक्छ 9 बजेतिर। जस्ट क्लोज्ड, त्यो दिएको 9 बजे काम पुरा भइसकेको थियो। When he entered the class, the teacher had already finished the lesson. ऊ कक्षामा आइपुग्ने बेलामा टिचरले पाठ सकिसक्नु भएको थियो। अब यहाँ भन्नुहोस्, कुन घटना पहिला घट्यो, कुन घटना दोस्रो घट्यो? पहिला घटेको घटनामा पास्ट पर्फेक्ट हुन्छ, दोस्रो घटनामा सिम्पल पास्ट हुन्छ। The waiter brought our drinks. We had already had our soup. 2. I had seen the film, so I read the book. 3. I had an invitation to the party, but I had arranged a trip to Pokhara. Number 1 मा पास्ट पर्फेक्ट केमा छ? Had, we had already had. यो सुप फर्स्ट हो अनि बल्ल ड्रिङ्क दोस्रो भयो। 2 नम्बरमा seeing the film, see the film first हो, रिडिङ the book second भयो। अनि 3 मा arranging a trip to Pokhara, trip यो चाहिँ फर्स्ट भयो। अनि दोस्रो घटना पार्टीमा इन्भिटेसन दोस्रो घटना भयो। अब पास्ट पर्फेक्ट प्रयोग गरेर तलको वाक्य पुरा गर्नुहोस्। The park looked awful, people leave litter everywhere. 2. There was no taxi, although I ordered one half an hour before. 3. I was really tired last night. I have a hard day. 4. When we arrived, the others all left. Contrast. When we arrived, the others all leave. अब एक नम्बरमा people had left, leave had left, जताततै फोहोर छर्याएको थिए मानिसले पहिल्यैबाट, त्यसकारण पार्क नराम्रो देखियो। अब दुई नम्बरमा ट्याक्सी थिएन, मैले अर्डर पहिले गरिसकेका थिएँ, had ordered, I had ordered. तिनमा थाक्नुको कारण के? I had had a hard day. यहाँ चाहिँ डबल ह्याड हुन्छ, एउटा ह्याड चाहिँ पास्ट पर्फेक्ट टेन्स बनाउने ह्याड, अर्को ह्याड चाहिँ past participle had, main verb had, had had, I had had a hard day. बडा दिन गाह्रोसँग बितेको थियो, कडा परिश्रमका साथ बितेको थियो अघिल्लो दिन, त्यसकारण गएको रात चाहिँ म थाकेको थिएँ। चारमा अब दोस्रोमा हेरौँ, when we arrived the others had all left गर्नु पर्यो। अब यहाँ अर्थ अलिकति फरक छ, हेर्नुहोस् के छ भने पहिलोमा when we arrived the others all left, हामी आइपुग्यौँ अरू गए, क्रमशः घटना घट्यो, हामी आइपुगेपछि अरू गए भन्ने हुन्छ। तर दोस्रोमा when we arrived the others had all left, हेर्नुहोस् त हामी आइपुग्दाखेरि त अरू जम्मै गइसकेका थिए, पहिले गएका थिए, अरूमा चाहिँ हामी आएपछि गए माथि पहिलो वाक्यमा, दोस्रोमा चाहिँ हामी आउँदा गइसकेका थिए। अब संक्षेपमा पास्ट पर्फेक्टले के गर्छ त भनेको घटना, अब पास्टमा दुईटा घटना हुन्छ, एउटा अर्लियर इभेन्ट, अर्को लेटर इभेन्ट। पहिलो घटना, दोस्रो घटना। पहिलो घटनामा पास्ट पर्फेक्ट, दोस्रो घटनामा त्योभन्दा पछाडि घटेको घटनामा सिम्पल पास्ट। टाइम मेसिन जस्तै यसले के गर्छ, हामीलाई अतीतको, पहिला अतीतको वर्णन गरेको हुन्छ, त्योभन्दा पनि अतीतमा पुर्याइदिन्छ। पास्टको पनि पास्ट, भूतको पनि भूत, महाभूत। अब अर्को दिन हामी अहिलेसम्म हामीले पढेको प्रेजेन्ट र पास्ट टेन्सको रिभ्यू गर्छौँ र मेरो च्यानललाई सब्सक्राइब, सेयर, लाइक, कमेन्ट गर्नुहोस्। धन्यवाद।